को शुभकामना सहित प्रारम्भ खबरले प्रकाशन गरेको यो क्यालेन्डर आज विमोचन हुँदैछ। यस कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण सहभागिताको लागि म हृदयदेखि स्वागत तथा धन्यवाद दिन चाहन्छु। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर जुन नारा हामीले स्थापना कालदेखि नै यो नारालाई अङ्गीकार गर्दै अगाडि बढाइरहेका छौँ र समाजमा रहेका व्यथितिहरूको विरुद्ध आवाज उठाउने काममा प्रारम्भ खबरले हर दिन हर प्रयास गरिरहेका छौँ। समाजमा देखिएका विकृति विसङ्गति मात्र नभइकन समाजका रचनात्मक कुराहरू र विकास निर्माणको पक्षलाई पनि जोरदार आवाज उठाउँदै आइरहेका छौँ र व्यक्तित्व विशेषका कुराहरूलाई पनि यहाँ समेट्दै आज यहाँसम्म आइपुगिरहेका छौँ। अझै प्रारम्भ खबर 5 वर्षको अवधिमा हामी प्रवेश गर्दैछौँ र यसको वार्षिक उत्सव पनि मनाउनेछौँ। हामी सबै त्यो बेला पनि हामी भेटघाट हुनेछौँ, यो आशा पनि गर्दछु। र अब आउँदै गरेको नयाँ वर्षले सबैको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर अगानमा शान्ति, अमन चैन, सुख समृद्धिको कामना होस् भन्ने मेरो शुभकामना सहित आउँदै गरेको वैशाख 30 को स्थानीय तहको निर्वाचनमा मिडियाले गर्नुपर्ने भूमिका विषयमा आजको विशेष व्यक्तित्वहरूले आफ्ना केही तर्कहरू पनि राख्नुहुनेछ र नयाँ वर्षको शुभकामना पनि राख्नुहुनेछ भन्ने विश्वास गर्दै म यो कार्यक्रम।
हामी मुलुकको बडा विशिष्ट अवस्थामा उभिएका छौँ। यो विशिष्ट अवस्था भनेको तपाईँ हाम्रो सबैको चेहरामा प्रष्ट देखिन्छ। कति ठाउँमा लगानी गर्नुभएको छ, डुब्ने हो कि भन्नेमा हुनुहुन्छ, राजनीतिक रूपमा कति योगदान दिनुभएको छ त्यो नै कोल्याप्स हुने हो कि भन्नेमा चिन्ता देख्छु। अब इन्भेस्टरहरू यहाँ पब्लिक प्राइभेट स्कुलका चाहिँ लगानीकर्ताहरू पनि के हुने हो त देशको शिक्षा भन्नेमा चिन्ताग्रस्त अवस्थामा हुनुहुन्छ। अब हामी कलाकार त सधैँ उस्तै सदाबहारै देखिरहने हो, हजुरहरूको उही एउटा सपोर्टेड कम्पोनेन्ट मात्रै हो कि यहाँहरू देश निर्माण गर्ने व्यक्तित्वहरूसँग यसो जोडिएर बस्दाखेरि हामी एकै ठाउँमा एउटा इँटा र माटो जस्तो, नङ र मासु जस्तोको एउटा सम्बन्धको।
यो मूलधार बाहेकका सञ्चार माध्यमहरू लोभ प्रलोभनमा समस्यामा परेको हो कि जस्तो देख्छौँ हामी। अलि परबाट हेर्दाखेरि, अलि स्वतन्त्र रूपले हेर्दाखेरि यो समस्या देख्छौँ। त्यस्ता कुरामा कतिपय ठाउँमा नडराइकन जोखिम मोलेर यो सञ्चार माध्यमले समाचारहरू सम्प्रेषण गरेको पनि हामीलाई थाहा छ। मैले यो सञ्चार माध्यमको बारे यति कुरा भने। आज यहाँ सञ्चार क्षेत्र, शिक्षा क्षेत्र, समाजसेवा, राजनीति, व्यवसाय विभिन्न क्षेत्रका मान्छेहरू यहाँ उपस्थित भएका छौँ। हामी नयाँ वर्षको सङ्घारमा छौँ। यो नयाँ वर्षले हामीलाई अब सबै मास्क नलाई बसेको देख्दा बडो रमाइलो पनि लागिराखेको छ मलाई। अहिले मलाई त्रास लागेको छैन मास्क नलगाउँदा, खुसी लागिराखेको छ। हामी अब फेरि यसरी नै खुला आफ्नो आफ्नो अनुहार देखाएर बस्न पाऊँ आगामी वर्षमा। फेरि यो हामीलाई गत 3 चोटिसम्म आक्रमण गर्ने रोगले नगरोस्, अर्को पनि नआओस्।
यो क्षेत्रमा उहाँले खेल्नुभएको भूमिका, उहाँले गर्नुभएको खोज पत्रकारिताको अभियानमा लाग्नुभएको कुरामा तपाईँ हामी सबैले जगजाहेरै नै छ र उहाँले गरेका कुराहरूले एउटा समाजलाई रूपान्तरण गर्ने अथवा सत्य तथ्य बाहिर ल्याउने अथवा त्यसलाई कार्यान्वयन गर्ने तहमा पेशकाश गर्ने कामहरू पनि केही हदसम्म उहाँको भूमिकाले यो समाजमा केही न केही योगदान दिएको छ भन्ने कुरा म जान्छु। र यो कार्यमा उहाँले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि र आजको दिनसम्म त उहाँले एउटा नेतृत्व लिई आफ्ना प्रारम्भ गर्नुभएको छ, त्यसलाई बधाई दिन चाहन्छु र आउने दिनहरूमा अझ पनि यसले सशक्त ढङ्गले अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने कुरा कामना गर्दै।